हिजो जस्तो लाग्छ तर वर्षौं भईसकेछ। भन्दै थिस्, यार मैले नि बाइक किनें नि। तेरो बाइकलाई हेर्दै भनेको थिएँ, बधाई छ। अनि कसरी किनिस् त यस्तो महँगो बाइक? गर्वले हेल्मेट हातमा हल्ला झुन्डाउँदै भनेको थिइस्, मम गिफ्टेड हो यार। तेरा खुशीका रफ्तार बाइकमा चढेर होला, तेरो स्पिड सधैँ 100 नाघ्थ्यो भन्ने गर्थेँ। बिस्तारै चला न यार, दुई पाङ्ग्रेको भर हुँदैन। तर मेरो कुरा नकार्दै अझ बटार्थिस् र उछिन्थिस् अगाडिका सबै गाडी। हिजो जस्तो लाग्छ ती कलेजका दिनहरुबिच मेरो घर अगाडि आई हर्न बजाएको अनि बिस्तारै अनि बिस्तारै चला है भनी पछाडि बसेको। सम्झाउँदा नसम्झिने तेरो बानी देख्दा अब तेरो बाइकमा म चढ्दिन भन्दै खुब रिसाउँथे। हिजो जस्तो लाग्छ तर वर्षौं भईसकेछ। त्यो साँझको सडक तेरो रगतले पोतिएको, बाआमाको सपना छरपस्स सडकमा छरिएको। पत्यार लागेन, सपना झैँ लाग्यो। पटक पटक यो खबर गलत भइदियोस् भन्दै दुई हात मुठी बनाएको। हिजो जस्तो लाग्छ तर वर्षौं भईसकेछ। घरको भित्तामा टाँसिएको तेरो फोटोमा फुलमाला चढेको। तर ती सबै कुरा तेरो लागि लेख्नु अघि नै तैँले आजैबाट स्पिड कम गर्नेछस्, छोडिदिनेछस् ओभरटेक, छोडिदिनेछस् ओभरटेक गर्दै त्यो बकवास रेस जित्न, छोडिदिनेछस् पछाडि केही खास बस्दा उत्तेजित भई एक्सिलेटर बटार्न। स्पिड बढाउनु अघि सम्झिनु, मलाई यो गिफ्ट गर्ने मेरी आमा घरमा खाना कुर्दैछिन्। स्पिड बढाउनु अघि यो सम्झिनु, मलाई यो ट्याङ्क फुल गरिदिने मेरा बाबा घरमा मेरो आगमन कुर्दैछन्। स्पिड बढाउनु अघि यो सम्झनु, 20 मिनट ढिला नै भए पनि मेरा साथीहरू मसँग रिसाउने छैनन्। स्पिड बढाउनु अघि यो सम्झनु, मेरो लागि बाइक गिफ्ट गर्ने आमाको लागि पनि म एउटा अमूल्य गिफ्ट हुँ, जुन गिफ्ट वर्षौँ अघि मेरो परिवारको लागि भगवानले बुबा आमाको काखमा राखिदिएको थियो। मम गिफ्टेड बाइक त पटक पटक परिवर्तन होलान्, तर गड गिफ्टेड सन न नयाँ बनाउन मिल्छ न नयाँ परिवर्तन गर्न।